देखाउनेमा विजय बराल छ प्रमुख भूमिकामा। यो पनि सस्पेन्समा राखौँला,
यो पनि गोप्य, यो पनि सस्पेन्समा राख्नु।
के दयाहाङ
दाइलाई भनेको प्रश्न आउँछ, एउटै देखियो रे, कसरी देखियो, कारण थाहा छैन, मौकाको फाइदा उठाइहालेको यहाँ पनि क्यामेराको अगाडि।
हेर्नु होला।
एउटा ल्याऊ, फोटो ल्याऊ, ल यहाँ फोकस गरेर एउटा भर्खर आउँदैछु।
ओहो, के हो लन्डु?
क्यामेरा बिगारिदिन्छ डाइरेक्ट।
वरिष्ठको बलरामको हो त आज?
अब यो चाहिँ सस्पेन्समै छ,
सस्पेन्स।
तपाईँहरूलाई हामी सार्वजनिक गर्दैनौँ, सस्पेन्समा राखेर पछि
त्यही सस्पेन्स खुलाउनको लागि आएको, सस्पेन्स नखोलिदियो भने।
अब यो चाहिँ हामी सस्पेन्समै राख्छौँ, को वरिष्ठ हो को बलराम हो।
ओके, सो विशेष गरी दुवैजनाले सँगै फिल्म खेलिरहेको परिप्रेक्ष्यमा होइन, पहिलेदेखिबाट त पहिले पनि आफैले एउटा इतिहास रच्दै आएको नायकको हिसाबले पनि अहिले उहाँले पनि इतिहास रचिसक्नु भएको छ है। त्यो सायद सोध्ने अवसर पनि पाइएको थिएन। उहाँले हिस्ट्री रच्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा दयाहाङलाई कस्तो लागिरहेको छ त्योबाट जाउँ न तपाईँलाई।
यो म मात्रै होइन, सबैलाई खुसी लाग्ने विषय होला। नेपाली सिनेमाको त्यो ऐतिहासिक सफलता मात्रै नभएर त्यहाँसम्मको आँकडा, व्यावसायिक हिसाबले त्योसम्मको आँकडा पूर्णबहादुरको सारङ्गीले देखाएको छ। नेपाली सिनेमाको व्यापारको आँकडा चाहिँ त्यहाँसम्म हुन्छ है भनेर देखाएको छ। त्यो देखाउनेमा विजय बराल छ प्रमुख भूमिकामा। ऊ र म साथी पनि भयो, मेरो भाइ पनि भइहाल्यो, सँगसँगै हिँड्दा उसले गर्दाखेरि त्यो भयो भन्दाखेरि सारा चिज खुसी हुँदाखेरि सारा नेपाली सिनेमा इन्डस्ट्री नै खुसी भइरहँदा म त झन् डबल खुसीमा भएँ होला।
गुरु गुरु
सो के छ त वरिष्ठ बलराममा जोडी नै हो, दुईजना जोडी जोडी भएर बस्या हो र?
यो पनि सस्पेन्समा राखौँला,
यो पनि गोप्य, यो पनि सस्पेन्समा राख्नु।
के दयाहाङ दाइको छोरी त भएर खेल्नु भएन नि।
सम्भावना त अत्याधिक मात्रामा छ।
लास्टमा दयाहाङजीले अब जोडी पाउन छोड्नु भयो क्या हो?
यो पनि अत्याधिक धेरै सम्भावना हो।
यो पनि सम्भावना
तपाईँको चाहिँ प्रायः जसो होइन, अब खोल्नै मिल्दैन, सोध्न चाहिँ त्यही मन लागिरहेको छ कि यो फिल्ममा चाहिँ कामले मात्र वरिष्ठ भइन्छ कि प्रेमले पनि वरिष्ठ भइन्छ होला त?
पहिलो कुरो त यो लभ स्टोरी होइन,
केही न केही त खुल्यो।
मात्रै लभ स्टोरी मात्रै होइन, होइन।
मात्रै होइन।
त्यस कारणले अब लभ स्टोरीभित्र लभ पाउनु मात्रै ठुलो कुरा होइन होला, प्रेम गर्नु पनि ठुलो कुरा होला। हामी फिल्मभित्र प्रेम गरिरहन्छौँ, पाउनु नपाउनु भनेको फरक विषय हो। त्यो यस्तो रहेछ।
सो क्ल्याप बोर्ड आएको छ, पहिलो सिन नै यही हो क्या? कतैबाट क्यामेरा खिचिरहनु भएको छ?
यही सबै पहिलो सर्ट यही त हो है।
पहिलो सिन यही नै हो क्या? ताली बजाइदिनु
ताले
ओके, सो तपाईँको जोडीहरू हो, यो पनि खुलाउनु मिल्दैन,
अब त्यही त दाइले भने सरप्राइज, यो सरप्राइज छ यो, किनकि को जोडी के हो थाहै छैन, किन नामै बरिष्ठ बलराम छ,
त्यही भनेको बलराम छ होइन।
को वरिष्ठ छ को बलराम छ,
को वरिष्ठ छ को बलराम छ, को चाहिँ वरिष्ठ हो यो केही थाहै छैन।
लास्टमा त फिमेलहरू पनि वरिष्ठ हुन सक्नुहुन्छ नि, यताबाट
त्यही त भने
हो
सोधौँ न होइन।
त, यही त कुरो हो।
यही अघि नै किन नबनाएको कुरा?
भने त अहिले मेरो फेमिनिस्ट निस्किँदैछ।
ए ल ठिक छ, सोधु सोधु सोधु, यहाँ दुईजना हुन्छ।
के छ, तपाईँ वरिष्ठ हो?
होइन होइन
होइन म वरिष्ठै हो भन्नु
होइन,
आफूले आफूलाई वरिष्ठ मान्नुहुन्छ कि मान्नुहुन्न?
रियल लाइफमा चाहिँ भन्न सकिन्छ।
सकिन्छ।
ओके, ल दिलान सोधौँ न, रियल लाइफमा वरिष्ठ हो कि फिल्ममा पनि वरिष्ठ?
हजुर, वरिष्ठ हुने स्थिति चाहिँ आइसकेको छैन, तर आफैले आफैलाई सोच्दा त सबैजना आफै वरिष्ठ हो, सबै तपाईँहरू पनि वरिष्ठै हो नि, त्यो त भन्न मिल्छ।
वरिष्ठ
भन्न मिल्छ। सो अहिले त कम्पिटिसन चलिरहेछ, दुईजना साथीभाइ दाइ भाइ भनौँ न होइन, को वरिष्ठ हुनेमा अहिले त उहाँले पनि रेकर्ड तोडिसक्नु भएको छ है। दुईजना वरिष्ठसँग काम गर्दाखेरि दुई वरिष्ठ नायिकाहरूलाई कस्तो लागिरहेछ त्यो सुनौँ न।
मलाई त जहिले पनि हाम्रो टिममा होइन, दाइ भयो, विजय, कहिले पनि त्यो के भन्छ, धेरै कामहरूमा हामी जोडिरहेको हुन्छौँ नि त। सो त्यो भएको हुनाले चाहिँ एकदमै यसमा चाहिँ एकदमै भयङ्कर खुसी लाग्यो भने होइन कि, तर उहाँहरू हुँदाखेरि चाहिँ एक खालको त्यो सुकुन चाहिँ मिल्छ, एकदमै आनन्दले काम हुन्छ भन्ने कुरा चाहिँ थाहा छ। त्यो भएको हुनाले चाहिँ एकदमै खुसी लागेको छ मलाई फेरि पनि।
तपाईँको धारणा के छ, कस्तो लागिरहेछ वरिष्ठहरूसँग काम गर्दा?
म ओभरवेल्म्ड, एकदमै राम्रो पनि लागिरह।
यसो सपना पुरा भयो जस्तो, किनकि यस्तो दुइटा सुपरस्टारसँग मेरो first film as a lead गर्नु भनेको एकदमै भाग्यमानी फिल गर्छ आफूले आफूलाई। सो एकदमै एक्साइटेड छु यो फिल्म गर्न पनि। I hope it goes successful उहाँहरू जसरी।
सो यो फिल्ममा चाहिँ कतिको हुन्छ नि तपाईँहरूको त्यो कमेडी टाइमिङ त कतिको हेर्न पाइन्छ, के छ स्टोरी लाइन अलिकति, मतलब भन्नाले फुल अनलाइन भन्न नहोला तर कमेडी कतिको हेर्न मजा आउनेवाला छ दर्शकहरूलाई होइन, त्यो सुनौँ न।
यो चाहिँ अब अस्ति सुरेन दाईले एउटा पोस्टर फ्याँक्नु भएको थियो, कति गते रिलिज डेट भनेर, त्यही दिन थाहा हुन्छ होला यो सबै त।
20
त्यो त्यो त्यो
सोध्ने के होला अब मैले, आज बल्ल मुहुर्त हुँदैछ होइन।
हो
ओके, अहिलेसम्म तपाईँको हुन्छ नि यो शुभ मुहुर्त कतिवटा फिल्मको शुभ मुहुर्त गर्नुभयो त्यो सुनौँ न त ल।
ला अब
100 पछाडि गर्नु छोडिदिनु होला
होइन, 100 त पुगेको छैन, 70तिर होला मैले,
छैन? 70
7 सबैको मुहुर्त गरिँदैन,
तर त्यतिमा सबैको मुहुर्त गरिएन होला, भएन। र सबै मुहुर्तमा उपस्थित हुनु पनि सकिनँ होला, थाहा छैन, 30-35 भयो कि।
70।
30-35 भयो है। तपाईँको कतिको मुहुर्त?
सेकेन्ड
तपाईँको
अब अहिले हिसाब गर्दाखेरि खोइ कति हो भने त यसरी शुभ मुहुर्त भएको चाहिँ 10वटा जस्तो भयो कि।
20-25।
10वटा? ए इन्टरभ्यू भएको चाहिँ 10वटा कि शुभ मुहुर्तै भएको 10वटा?
होइन, शुभ मुहुर्तै भएको।
ओके, अनि तपाईँको कतिवटा भयो?
त्योभन्दा बढी
खेलेको भयो
मेरो त 4वटा होला।
4वटा भयो।
ए
सो अब हामी तपाईँहरूलाई चाहिँ आफ्नो रियल लाइफमा चाहिँ हुन्छ नि एकदमै वरिष्ठ व्यक्ति को लाग्छ तपाईँको धारणा सुनौँ न त।
वरिष्ठ व्यक्ति,
तपाईँले वरिष्ठ भन्ने बित्तिकै कुन चाहिँ व्यक्तिको झझल्को चाहिँ दिमागमा आउँछ?
वरिष्ठ थुप्रैजना होलान् होइन।
सम्झेर सम्झेर।
अब
पहिला
वरिष्ठ भनेर मैले सम्झिँदा चाहिँ साँच्चैकै भन्दाखेरि त्यस्तो लाग्थ्यो मेरो इमेजमा चाहिँ वरिष्ठ भन्ने बित्तिकै इमेज आउने चाहिँ गणेशमान सिंह रहेछ, किनभने उहाँको त्यो इमेज त्यस्तो लाग्थ्यो मलाई। उहाँ अब त्यो 46 सालको आन्दोलनको कमान्डर भनेर कमान्डर भन्ने अनि वरिष्ठ भन्ने जस्तो त्यो सर्वोच्च नेता भनेर यस्तो सम्बोधन गरेर इमेजमा चाहिँ उहाँको आयो। अहिले ठ्याक्कै सम्झिँदा अरू थुप्रै हुनुहुन्छ होला, तर उहाँलाई सम्झेँ मैले चाहिँ त्यसरी ठ्याक्कै।
तपाईँको वरिष्ठ भन्ने
पहिला उहाँलाई सोध्नु, म सोचिरहेको छु।
अब दाइले होइन, मलाई वरिष्ठ भन्दा दया दाइ याद आउँछ।
हो है?
मेरो क्षेत्रको लागि त म जुन फिल्डमा छु त्यसको लागि मेरो लागि वरिष्ठ दया दाइ हो, जहिले दया दाइ नै हो, त्यही भएर वरिष्ठ दयाहाङ राई हो मेरो लागि।
म त्यस्तो भएछु अचानक
तपाईँ वरिष्ठ हो, तपाईँ वरिष्ठ हुनुभयो दाजु।
अचानक।
होइन होइन, सँगै बस्दाखेरि त्यो फिलिङ नआएको होला, किनभने म्युचुअल रिस्पेक्ट जुन हुन्छ त्यो दिइ नै रहेको हुन्छ, तर क्लोजनेसको हिसाबले होइन।
ए ए
जुन फिल्डमा छ त्यो फिल्डको हो मेरो लागि वरिष्ठ
हो, बाहिरबाट पनि त हामी बाहिरबाट कति दर्शकहरूको लागि पनि उहाँ नै वरिष्ठ पनि हुनुहुन्छ
हो।
त्यो हुन सकिन्छ।
है। राइट, एकदमै दामी।
हुनुपर्छ, हुनुपर्छ।
तपाईँको लागि
दाइले भने जस्तो धेरैजना आउनुहुन्छ, जस्तो क्षेत्र हिसाबले पनि हुन्छ होला। अब हाम्रो क्षेत्रको हिसाबले भन्दाखेरि मेरो गुरुहरू पनि वरिष्ठ जस्तो लाग्छ, जति सिनियर्स कलाकार हुनुहुन्छ नि उहाँहरूलाई वरिष्ठ भन्दा कस्तो आनन्द लाग्छ होइन। अनि त्यसो ठ्याक्कै मेरो दिमागमा चाहिँ मलाई पनि अहिले चाहिँ आएन, मेरो गुरुहरू नै हो जस्तो लाग्छ मेरो क्षेत्रको हिसाबले।
सो अब धेरै इमेज
त्यो वरिष्ठको इमेज हुन्छ नि, मेरो चाहिँ अर्कै इमेज, वरिष्ठ भन्नाले मान्नुपर्ने भन्दा नि अर्कै इमेज हुन्छ नि, त्यो गजबको मान्छे पर्सनली त्यो फिल आएको।
अर्कै इमेज आइदिन्छ, केही छ।
बाबु वरिष्ठ व्यक्तिहरूको पछाडिबाट।
यो पनि वरिष्ठ हो, वरिष्ठ हो, सबै वरिष्ठ हौँ हामी होइन।
सबैजना हो।
ओके, सो ठिक छ। विशेष गरी चाहिँ धेरै अब कुराहरू आउँछ नि त होइन, स्टोरी लाइन एउटै भइरहेछ दयाजीको भनेर, यसमा केही डिफ्रेन्ट पाउनु चाहिँ सकिन्छ कि सकिँदैन यो पालि चाहिँ?
यो पनि त्यही बेला थाहा होला। हिजो बहुत इन्ट्रेस्टिङ कुरा भएको थियो, स्टोरी लाइनको कुराहरू पनि हिजो उठेको थियो। अनि हिजो हामी छलफल गरिरहँदा के भएको थियो भने स्टोरी लाइन किन एउटै भइरहन्छ भन्दाखेरि मलाई चाहिँ विशेष मनपर्ने चाहिँ सोसल ड्रामा हो। अनि मैले अक्सर गरेको फिल्महरू सोसल ड्रामा नै हो, तर अब त्यसभित्र फ्यामिली अथवा पर्सनल लाइफको जर्नीहरू हुन्छ त्यो क्यारेक्टरको। अनि हामीले झट्टै हेर्दाखेरि चाहिँ एउटै चिज लाग्थ्यो, तर त्यसको भोगाइ चाहिँ अब डिफ्रेन्ट होला। हिजो हामी कुरा भएर नेपाली सिनेमा चाहिँ नि कुन चाहिँ यसले चाहिँ भनौँ न मानिसहरूलाई सन्तुष्टि दिन्छ होला र हामी आफ्नो कम्फर्ट जोनमा मात्रै काम गरिरहेछौँ कि भन्ने हिसाबले हिजो हामी कुरा गरिरहेको थियौँ। अनि त्यो चाहिँ नि रिपिटेसन चाहिँ हाम्रो सोसल ड्रामा र कम्फर्टेबल जोन पनि त्यही हो र सबैभन्दा रिस्की पनि त्यही हो। र त्यसैमा हाम्रो चाहिँ नि एकदमै अध्ययन अथवा हाम्रो सोचहरू अलिक गम्भीरतापूर्वक नगरिएका कामहरू पनि सोसल ड्रामै रहेछ भन्ने पनि हिजो हामीले रियलाइज गरेको थियौँ, हिजो बेलुका मात्रै यो कुरा। अनि त्यस कारणले गर्दाखेरि यो चिजहरू आइरहनु भनेको हेर्दाखेरि सहज र जजमेन्ट गर्नु पनि सहज, तर त्यसलाई गम्भीर रूपले हेर्नुको लागि चाहिँ कठिन हुने पनि सोसल ड्रामा रहेछ। त्यसका लेयरहरूमाथि काम गर्न नसकिरहेका रहेछौँ भन्ने कुराहरू छलफल भइरहेको थियो। त्यस कारणले यो त्योभन्दा अलिकति भिन्न स्टोरी लाइन त नहुनु सक्ला होइन, तर यही सोसाइटीभित्रका केही पात्रहरूको आफ्नो भोगाई र सपनामाथिको दौडाइ हो बरिष्ठ बलराम, यति चाहिँ भन्न चाहन्छु। अरू चाहिँ हेरौँ।
वरिष्ठ नभए पनि आफूले आफूलाई वरिष्ठ सोच्ने पनि हुनसक्छ बलराम, होइन?
यो राम्रो कुरा हो, यो अनुमान राम्रो हो।
यो सोच्न सक्छ, यो अनुमान
होइन, ओके। सो अझ विशेष गरी तपाईँलाई प्रेसर होला अब, किनभने भर्खरै फिल्म चलाएको छ, त्यो सँगसँगै तपाईँको नाटक पनि यस्तो व्यापक चल्यो होइन, अब यो फिल्म पनि चल्ने एउटा हुन्छ नि त।
किन? ए चल्छ
तर विशेष गरी त अलिकति प्रेसराइज चाहिँ फिल गर्नु भएको छ कि छैन तपाईँले?
त्यस्तो मलाई लाग्दै लाग्दैन। अब मलाई के हुन्छ भने झन् अहिले दिदीले भने जस्तो टिम छ नि, दाइ छेउमा हुनुहुन्छ, मलाई टेन्सनै लिन्न सुरुमा त। सिनेमा चल्छ चल्दैन कस्तो हुन्छ भन्ने कुरा हाम्रो हातमै हुँदैन। हामीले मिहिनेतले काम गर्छौँ, राम्रो गराउन कोसिस गर्छौँ, क्यारेक्टर निभाउँछौँ। अब सिनेमाले के गर्छ नि थाहा हुँदैन हाम्रो लागि, त्यो दाइले भने जस्तो त्यही दिन थाहा हुन्छ। अनि त्यही भएर मिहिनेत गरेका हुन्छौँ, आशावादी त हुन्छौँ, तर टेन्सन लिएर बस्यो भने त हाम्रो क्रिएटिभिटी मर्छ क्या, प्रेसरले मर्छ नि त। जस्तै दाइलाई भनेको प्रश्न आउँछ, एउटै देखियो रे, कसरी देखियो कारण थाहा छैन, तर प्रश्न त सोध्न पाइयो, तर देखिन्छ कसरी क्यारेक्टर एउटै, के कारणको मनोविज्ञान हुन्छ हामीलाई थाहा हुँदैन होइन। भनेपछि धेरै कुरा हुन्छ भित्रको पार्टमा, त्यही भएर चाहिँ म टेन्सन भन्दा पनि काम गर्ने कोसिस गर्छु। त्यो के हुन्छ पछिको कुरा हो।
सो विशेष गरी अब तपाईँ आफै पनि क्यारेक्टरमा खेलिरहने मान्छे, यहाँ चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर चाहिँ तपाईँको आउँछ कि आउँदैन त?
आउँछ क्यारेक्टर खेल्ने मान्छेको क्यारेक्टर त आउनै पऱ्यो नि, के आउँछ भन्ने कुरा भन्दा पनि आउनु चाहिँ आउँछ, किनकि हाम्रो कामै क्यारेक्टर खेलाउने हो। क्यारेक्टरको मनोविज्ञान कस्तो हुन्छ त्यो आधारमा जान्छ, किनकि सोसल एउटा इस्युमा उठेको कथा हो, त्यही भएर भयङ्कर चिज चाहिँ केही होइन, तर केही न केही आउँछ।
सो यो सम्पूर्ण टिमलाई चाहिँ यो क्वेसन होइन, अब विशेष गरी चाहिँ यो फिल्ममा चाहिँ अब नवनायिका भनौँ दिव्या राईमाझी चाहिँ पहिलो अनुबन्धित भएको कुराहरू पनि थियो होइन। अब तपाईँहरूलाई चाहिँ यस विषयमा कतिको ज्ञात छ? उहाँले यो फिल्म गर्न आउने भन्ने कुरा थियो कि बरिष्ठ बलराम नै थियो भन्ने कुरा थियो? तपाईँहरूलाई थाहा छ कि थाहा छैन यस विषयमा?
अब म पनि यो सिनेमामा आबद्ध भएको 2 वर्ष भएछ होइन। सुरेन दाईसँग भनौँ न एक किसिमको सहमति भएको, त्यस पछाडि उहाँले पनि खेल्नुहुन्छ अरे भनेको चाहिँ मैले सुनेको न्युजबाटै थाहा पाएको, तर व्यक्तिगत रूपमा उहाँसँग मैले भेट्दा मैले कुरा पनि गरेको छुइनँ, सुरेन दाईसँग पनि कुरा चाहिँ गरेको छुइनँ। त्यो न्युजबाट हामीले थाहा पाएको हो। अब त्यो के कारणले अहिले उहाँ हुनुहुन्न अथवा अब कुरै गर्दा त खगेन्द्र लामिछाने पनि हुनुहुन्थ्यो पहिला होइन, खगेन्द्र होइन, खगेन्द्र म नै खेल्ने भनेको थियौँ, अहिले विजय र म छौँ होइन। यो चिज चाहिँ समय कार्यव्यस्तता अथवा आफ्नो आफ्नो केही चिज होला, यो चिजको विषयमा हामी जिम्मेवार छैनौँ उत्तर दिनको लागि। तर तपाईँले सुन्नुभयो जस्तो न्युजबाट मैले पनि सुने हो, तर अब त्यही मात्रै हो, आधिकारिक रूपमा चाहिँ होइन।
न्युजबाट मात्रै सुन्नुभएको थियो?
खगेन्द्रको चाहिँ हो होइन, तर ऊ चाहिँ नै समय यस्तो भएर गयो, ऊ पनि अब अहिले अर्को फिल्म सकेर
हर्ष हर्ष
के अरे अर्को फिल्ममा भेट्नु छ। विजय यसमा अनुबन्ध भयो, विजयले पनि कति लामो समय के भन्छ कुराएर अहिले टाइम मिलेको र यो त टाइमिङको कुरा रहेछ जस्तो लाग्छ मलाई चाहिँ लागेको।
टाइमिङको कुरा हो,
विजयको टाइम मिलिरहेको थिएन, घरि मेरो टाइम घरि आर्टिस्टहरूको टाइम त्यो नमिल्नु त अर्को होइन।
तपाईँले रिफर त गर्नु भएन, खगेन्द्रजी नहुने भए विजयलाई नै हो कि भनेर।
मेरो चाहिँ यस्तो कहिले पनि चल्दैन।
हो हुँदा के हुन्छ, हुँदा ठिक हुँदैन हो नि, त्यो भन्नु पऱ्यो नि त।
हुँदा ठिक हुन्छ त्यो त उहाँको चाहिँ पाइयो पाइयो पाइयो, त्यो त मजाले पाइयो।
हो दाइले गर्न पाइहाल्यो नि, पाइयो पाइयो त्यो कुरा छ।
ओके, तपाईँलाई चाहिँ के छ त अब विशेष केही हिसाबले अब हेर्नु नै हो भने त तपाईँले दिव्या राईमाझीले रिप्लेस गरे जस्तै देखियो होइन?
तर मलाई आजै सुनेको म
मैले नि एक्चुली 2 दिन अगाडि न्युजमा देखेको थिएँ, युट्युबमा।
यो होइन, यो धेरै अगाडि हो,
हो,
हो
धेरै अगाडि सुने हो मैले पनि, तर
मलाई थाहा छैन।
उहाँको डेब्यू यही फिल्मबाट हुने भन्ने कुरा थियो।
ए हो,
ए मैले बल्ल थाहा पाएँ मैले।
थियो
ल
त्यो भनेको।
मलाई थाहा
तर यस्तो हो नि बिजु, 2 वर्ष अगाडिको कुरा हो, अहिलेको कुरा होइन।
ए त्यही भएर ध्यान नभएको छ। होला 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 केही होला।
समय परिवर्तन सँगसँगै अनेक थोक हुँदै जान्छ।
ठिक छ, परिवर्तित नायिका, परिवर्तित नायिका के छ त?
परिवर्तित बास, परिवर्तित नायिका समृद्धि अर्याल।
रिप्लेस गरे जस्तो फिलिङ आइरहेको छ कि छैन?
त्यो त मैले भन्न मिल्दैन, अब सुरेन्द्रजीको उसो हातमा हो। मैले एक्चुली यो मुभी पाउँदा नि म सोचिरहेको थिएँ कि मैले साँच्चीकै पाएँ कि, म त वेट गरिरहेको थिएँ ल अर्को तिमी नि रिप्लेस हुन्छ भनेर मैले वेट गरिरहेको थिएँ, तर स्टार्ट भयो। म त के भन्नै सक्दिनँ त्यसमा।
सो सायद आजको लागि यति नै गर्नु पर्ला होइन, किनभने भोलिको दिनमा अब आज बल्ल शुभ मुहूर्त हुँदैछ फिल्मको, बाँकी सामग्री आएपछि फेरि पनि कुरा गरौँला है।
हजुर,
धन्यवाद।
जहाँ जाँदा के भन्न चाहनुहुन्छ म माया गर्ने दर्शकहरूको लागि, शुभकामना सबैको।
अब आज शुभ दिनमा हामी छौँ बरिष्ठ बलरामको। अब हामी यो हप्तादेखि सुटमा जाँदैछौँ अनि अब रिलिजको बेलामा तपाईँहरूलाई भेट्नेछौँ। दर्शकहरूलाई पनि सबै सञ्चारकर्मीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
तपाईँको के छ?
सबैजनालाई आइदिनु भएकोमा धन्यवाद। यसरी नै सपोर्ट गरिदिइराख्नुहोस्, हजुरहरूले गर्दा नि हामी अगाडि बढ्छौँ। त्योभन्दा I just विस यो फिल्म सक्सेसफुल होस्, सबैजनाको लागि पनि, मेरो लागि पनि। त्यति नै हो। Thank you so much.
धन्यवाद तपाईँहरू सम्पूर्णलाई धन्यवाद। वरिष्ठको उसमा आउँदै गर्दा दाई र मेरो पनि दुईवटा फिल्म पनि आउँदैछ, त्यो पनि अहिले भनिहालौँ भन्दा।
ए भुसुकै बिर्सेछु, भनिदेऊ।
एउटा हामी एउटा अन्जिला आउँदैछ, अन्जिला हाम्रो क्याप्टेनको उसमा बायोपिकमा सिनेमा आउँदैछ अन्जिला, ठ्याक्कै यसको 29 गते र चैतको 1 गते हाम्रो राजागञ्ज आउँदैछ। पूजा सर पनि यसको।
राजागञ्जमा चाहिँ हामी तिनजना
म पनि छु।
ए हामी तिन छौँ, हामी तिनै छौँ,
छौँ होइन। चैतको 1 गते राजागञ्जमा हामी तिनजना छौँ यहाँ भएको मध्येमा।
यी मध्ये तिनजना छ, अन्जिलामा दुईजना छ।
के अरे अन्जिलामा चाहिँ हामी दुईजना छौँ यहाँ भएको मध्येमा। हेर्नु होला,
मौकाको फाइदा उठाइहालेको यहाँ पनि क्यामेराको अगाडि।
होइन दर्शकहरूले पनि मौकाको फाइदा उठाउनु होला।
ए लास्ट पनि चलिरहेछ भनिदिनुहोस्।
दर्शकले पनि उठाइदिनुहोस्। लाश्रम त चलिरहेकै छ व्यापक रूपमा होइन।
यो भनिराख्नु पर्ने आवश्यकता छैन है।
आवश्यक नै छैन।
त्यस्तो।
अरू त thank you
यता
ए त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भएको छ।
दिदी।
अब एउटा बरिष्ठ बलराम भन्ने अब चलचित्र आउँदैछ, फेरि एउटा नयाँ सिने क्षेत्रमा भनौँ न एउटा नयाँ चलचित्र जसले तपाईँहरूलाई पक्कै नै मनोरञ्जन अनि त्यसमा धेरै कुरा नै दिनेछ भन्ने कुरा चाहिँ म पूर्णत विश्वस्त छु, किनभने स्क्रिप्टको आधारमा भन्न सक्छु। सो नयाँ चलचित्र आउँदैछ, यसलाई माया गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, thank you.
तपाईँले त कसैलाई रिप्लेस गर्नु भएन नि।
होइन होला, त्यो चाहिँ हो र होइन होला, अहिलेसम्म सुनेको
अहिले सुने छैन?
Okay, okay, thank you, thank you.
छैन। Thank you.
ल
हस्, thank you.
ल फोटो लिउँ अनि।
एउटा ल्याऊ, फोटो ल्याऊ, ल यहाँ फोकस गरेर एउटा।